हामी त्यो जुन अब नेपालमा सम्भव नभई इन्डियामा हुने भएको हुँदा इन्डियाको दिल्ली चण्डीगढतिर गएर समिति मेम्बर अब कसरी जाने एउटा फेरि मिटिङ बसेर उहाँलाई त्यहाँसम्म सरसल्लाहको लागि कसरी पुर्याउन सकिन्छ त्यो प्रोसेसमा छ।
अवश्य पनि, किनभने अब सबै भगवान्हरूले दर्शकहरूले पनि सपना देख्ने हो। उहाँहरूले पठाएको रकम उहाँको हातका लागि अवश्य पनि हुनुपर्छ। यहाँ सबैजनाको भूमिकालाई, सबैजनाले खेल्नुभएको भूमिकाका लागि thank you so much भन्न चाहन्छु र निरन्तर म अन्य मेम्बरहरूसँग पनि जोडिरहेको छु। अनि आज दर्शकहरू चाहिँ थाक्नुहुने छैन भन्ने आशा गरेको छु, किनभने हेर्नुपर्छ कतिजना हुनुहुन्थ्यो यो समितिमा, कतिजनाको योगदान थियो, अवश्य पनि तपाईँहरूले थाहा पाउनुपर्छ। म्याम हुनुहुन्छ, एकदमै धेरै भूमिका खेलिरहनु भएको छ, सक्दो कोसिस गरिरहनु भएको छ। उहाँले आफूले रात दिन कोसिस गरिरहनु भएको छ, हामीले हेरिरहेका छौँ, बुझिरहेका छौँ। नमस्ते, हजुरको शुभ नाम सम्पूर्ण दर्शकहरूलाई भनिदिनुहोस् त।
नमस्ते। नमस्ते, मेरो नाम दीक्षा केसी, बैजनाथ 8 चाँदनी बजार बाँके। आज जुन एकदम खुसीको सिमाना पनि छैन, शब्द पनि मसँग भएन, किनकि जब खुसी हुन्छ कि मान्छे दुःखमा अलिकति आँसु झार्ने गर्छ कि खुसीमा पनि आँसु झार्ने जस्तो गर्छ। एकदम खुसी। हिजोका दिन यसरी इन्टरभ्यू लाग्दा बुद्धिमानसँग आएर यसरी बुद्धिमानका बारेमा बोलिरहँदा आँसु झरिरहन्थ्यो अनि त्यतिखेर म पनि रोइरहेको थिएँ। आज मलाई एकदम खुसी लागिरहेको छ मलाई, किनभने खुसी छ। हजुरहरूले कस्तो गर्नुहुन्थ्यो मलाई केही पनि थाहा भएन है। मलाई भनेको मतलब के हो भने यहाँसम्म आउनु भनेको सबभन्दा मिडियाको कारणले यहाँसम्म भइरहेको छ। आज मिडिया यहाँ नभइदिएको भए हिजोका घटना यस्ता फेसबुकमा सामाजिक सञ्जालमा कति हालिन्थ्यो, तैपनि उनीहरूले राहत पाएका हुन्थेनन्। आज मिडिया यहाँ एकदम मेन पावर भनेको मिडिया हो कि। मिडियाले आजसम्म यो नभइदिएको भए, मिडियाले यतिसम्म नगरिदिएको भए पक्कै पनि बुद्धिमान भाइ यो अवस्थामा आउन थिएन। हिजो जस्तो थिए त्योभन्दा पीडा थपिँदै जान्थ्यो। अनि आज मिडियाको सामान्य गर्दा प्लस मिडिया मात्र भएर पनि हुँदैन, सहयोग दिने साथीहरू हुन्छ। जुनसुकै ठाउँमा मिडियाको पहिलो पात्र हो भने सेकेन्ड पार्ट भनेको जुन तपाईँहरूले जुन देशबाट आफूले खाइ नखाइ 2-4 रुपियाँ नास्ताको टिप्पणमा बचाएर पनि आफ्नो घरमा दुःख पीडा बिर्सेर पनि बुद्धिमानलाई सहयोग गर्नुपर्छ। पूर्वको मान्छेले पश्चिमलाई सहयोग गर्यो, पश्चिमको मान्छेले पूर्वलाई सहयोग गर्यो, त्यो एउटा माहौल बनाएर बुद्धिमानलाई एउटा बचाउनुपर्छ, पक्कै पनि उनलाई त्यो एउटा राहत दिनुपर्छ भन्ने सम्पूर्ण देशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई हाम्रो यस समितिको तर्फबाट, एउटा बचाउ अभियानको समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहीँ किन बस्नुभयो एकछिन तामाङहरू बसेर।
त्यसै गरी हरेकमा मिडियाबाट आएर लाइभमा आएर आफूलाई कसरी के अरे जनतालाई जनताको सामान्य कसरी जानुपर्छ, बुद्धिमानलाई कसरी बचाउनुपर्छ, रात दिन खटिनु हुने आदरणीय मिडिया कुशलव केसी, त्यसै गरी यस बचाउ अभियानमा के अरे एउटा नेतृत्व जनाउनु भएका संयोजक के अरे धीरेन्द्र सिंह ठकुरी दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सदस्यले साथ दिने वडा अध्यक्षदेखि सदस्य सम्पूर्ण समितिका साथीहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। तपाईँहरूको म कहिले कसो फोन गरिरहन्थेँ, जान त म पाउँदिनँ, जान त एकदम जान मन लाग्थ्यो। म पनि सामाजिक क्षेत्रमा काम अलिअलि गर्छु, हजुरलाई पनि थाहा भएकै होला। त्यसपछि के अरे धेरै दिन सोधिरहन्थेँ, के अरे पबी बहिनीलाई सोधिरहन्थेँ, बुद्धिमानलाई पनि फोन गरिरहन्थेँ, धीरेन्द्र दाईलाई फोन गरिरहन्थेँ, हजुरसँग पनि सम्पर्क भइरहन्थेँ, के भयो कस्तो भयो त्यो क्षेत्रमा जुन हामीले एउटा उद्देश्य लागेको उद्देश्यमा हामी पार गर्न सक्ने हो कि होइन, यदि त्यो पार गर्न सकेनौँ भने हामीले गरेको काम कस्तो हुन्छ भनेर त्यो पीडा भइरहन्थ्यो। आज त्यो पीडालाई पार गर्दै त्यो उद्देश्य हामी एकदम सफल भएका छौँ। पक्कै पनि यस्ता घटना बैजनाथमा रहेका अर्थात् जुनसुकै क्षेत्रमा रहनुहुने यसरी लाग्यो भने पक्कै पनि सफल भइन्छ। कुनै पनि दुःख दुखेकालाई अगाडि ल्याउनुपर्छ, तिनीहरूलाई सहयोग गर्नुपर्छ भन्ने मान्यताको साथ हामी लागिरहेका छौँ। यस्ता घटनादेखि लागिरहने पनि छौँ, हामी साथ पनि दिइरहनेछौँ।
अवश्य पनि तपाईँको महान विचारलाई म सम्मान गर्छु र सुरु दिनदेखि नै धेरै एकदमै सामाजिक कामहरू गर्दै आउनु भएको छ। बारम्बार कति कुराहरूमा पनि मलाई भनिरहनु भएको छ, इन्फर्म पनि गराइरहनु भएको छ। तपाईँ सबै दर्शकहरूले पनि बुझिरहनु भएको छ हाम्रो पीडा, किनभने हामी एक ठाउँमा हुँदैनौँ, धेरै ठाउँमा जानुपर्छ र एउटा कामलाई पुरा नगरेसम्म अर्को गर्दा पनि हामीलाई गाह्रो हुन्छ। त्यसै कारणले गर्दा तपाईँका कति कुराहरूलाई हाम्रो समर्थन पनि नभए हुनसक्छ, एकदमै क्षमा चाहन्छु। र अबका दिनहरूमा तपाईँहरू जस्तो समाजसेवी व्यक्तिहरूको तपाईँहरूको मन चाहिँ अझ धेरै फैलाउनुपर्छ, लागिरहनुपर्छ, किनभने दुःखमा परेका व्यक्तिलाई सानो खुसी हामीले दिन सक्यौँ भने पनि उसको जीवनमा धेरै परिवर्तन आउन सक्छ। ऊ एक दिन खुसी भयो भने हामीले कमाउनु पर्ने पुण्य नै त्यति हो। त्यसै कारणले गर्दाखेरि एकदमै तपाईँको कामलाई सम्मान गर्न चाहन्छु। Thank you so much भन्न चाहन्छु। साथै अन्य मेम्बर हुनुहुन्छ, उहाँहरूसँगको कुराकानीमा जोड्न चाहन्छु।
तपाईँहरूले त्यो भन्नुहोस् है, वडा स्तरीय सञ्जालको परिचय दिनु होला है।
उहाँ हो,
सञ्जालको सबै सञ्जालको दलित सञ्जाल सबैको आफ्नो नाम भनेर अनि वडा स्तरीय फलानु सञ्जाल हो भन्ने किसिमले परिचय दिनु होला कि त्यो राम्रो हुन्छ। तपाईँको सञ्जालले केही गरेको छ, के के प्लानिङ छ, सबै कुरा भनिदिनु होला कि।
जाउँ
सहयोग गर्नुभयो त्यो।
जाउँ, उतै
म देखाउँदैछु, म मिलाइहाल्छु नि त्यसरी नै, तपाईँ बस्नु न।
भयो। म निरन्तर कुराकानीमै जोडिरहेको छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो सरस्वती घरती, बैजनाथ 8, पिपरीमा बस्छु। यस के अरे महिलाको म महिला सञ्जालको अध्यक्ष।
के छ तपाईँहरूको कामहरू? जसरी महिला सञ्जाल अहिले धेरै नै राम्रो कामहरू गरिरहेछ र तपाईँ एउटा नेतृत्व गरिरहनु भएको छ, अध्यक्ष जस्तो व्यक्ति कतिको कामहरूलाई अगाडि बढाइरहनु भएको छ र महिलाहरूलाई न्याय दिइरहनु भएको छ?
अब कार्यक्रम हाम्रो अब चल्ने सुरु भइरहेको छ होइन, गर्दैछौँ। अब हामी व्यस्तताको कामले गर्दाखेरि बुद्धिमान कुँवरलाई चाहिँ हामीले सहयोग गर्न सकेनौँ। अब हाटको चाहिँ प्रोसेस हामीले चालेका छौँ। हाम्रो अब तत्कालीन बैठक बसेर उहाँलाई चाहिँ सङ्घ संस्था मार्फत मिलेर हामीले उहाँलाई सहयोग गर्ने प्रतिबद्धता लिएका छौँ।
जे होस्, अब पूर्ण उहाँका लागि अझै सपोर्ट गर्न चाहनुहुन्छ।
हजुर,
के छ आज कतिको खुसी हुनुहुन्छ? जुन सुरु दिनमा सायद हेर्नु भएको थियो होला होइन, मैले प्रसारण गरेको भिडियो हेर्नु भएको थियो होला, पूर्ण फेरि आज तपाईँहरूको अगाडि प्रत्यक्ष ल्याएर राख्दा कतिको खुसी हुनुहुन्छ?
खुसीको त सीमै छैन। हेर्नुहोस्, पहिलाको यो बितेका कालहरूमा उहाँलाई हेर्दाखेरि हामीले हेर्ने स्थिति थिएन कि आँसु खसिहाल्थ्यो कि उहाँको छोरालाई अब भर्खरको कलकलाउँदो श्रीमतीलाई देख्दाखेरि यो अवस्थामा चाहिँ हामीलाई एकदम दुःख लाग्थ्यो। आज चाहिँ खुसीले पनि हर्कको आँसु चाहिँ मैले अघि नै चाहिँ झारिसकेँ, किनभने उहाँको अहिले चाहिँ यसरी आफै प्रत्यक्ष हिँडेर चाहिँ वाडा कार्यालयभित्र हामीले फुलको गुच्छाले उहाँलाई
लाइभ हो, लाइभ हो।
स्वागत गर्दै हामीले भित्रायौँ होइन।
त्यो बोलेको कुरा ठ्याक्कै लाइभ फेस गरेर।
अब यस्तो स्थिति थियो पहिला, अहिले यस्तो स्थितिमा आउँदा त हामीलाई त खुसीको त सीमा नै छैन।
Thank you so much तपाईँको महान विचारका लागि। अन्य धेरै यस्तै कामहरू गर्दै जानुहोला र अब आगामी दिनमा उहाँहरूलाई अझ सक्दो सपोर्ट गर्नुहुनेछ भन्ने आशाको साथमा thank you so much भन्न चाहन्छु। म हिँड्दा हिँड्दा
दुई दुई मिनटको ट्याक्क ट्याक्क पुगिहाल्छ।
अहिले त सर्टकट ठिक छैन मलाई।
सीता, सञ्जालको नाम भन्ने, आफ्नो नाम भन्ने, सञ्जालले गर्ने कामहरू
ठिक छ, ठिक छ, हो त्यसरी है।
म निरन्तर कुराकानीमै जोडिरहेको छु।
भन्नुपर्छ, है।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो सीता विक हो, बैजनाथ 8 वार्ड स्तरीय दलित सञ्जालको म अध्यक्ष हो। म बस्ने चाहिँ पिपिरीमा हो। अहिले हाम्रो सञ्जाल मार्फत हामीले केही पनि सहयोग गर्न सकेका छैनौँ बुद्धिमान कुँवरलाई। गरौँला भन्ने हाम्रो ऊ छ, चाहना छ। हामी समूह बसेर अब सबै समितिहरू बैठक बसेर हामीले उहाँलाई केही सहयोगको भावना लिनेछौँ भन्ने आशा छ। सबैसँग मैले कुरा राखेको छु। आज मैले सबै मेरो साथीहरूलाई बोलाएको थिएँ, तर दाइले भन्नुभएको थियो, धीरेन दाइले 12 बजे आऊ है भन्नुभएको थियो, तर सबैलाई ल्याउँदाखेरि घाम भयो, आउनु लाग्नु भएको तर फोनै रिसिभ भएन दाइको। धीरेन दाइको फोन रिसिभ नहुँदाखेरि सबैजना बस्नुभयो।
बाटोमा समस्या भयो, गाडी।
फेरि कामको व्यस्तता पनि भयो, 3 बजीदेखि उता कामको व्यस्तता हुन्छ, गाई बाख्रा गाउँघरमा त्यही त हो, गाई बाख्रा चराउने खाना पकाउने सुरु हुन्छ, त्यो भएर आउनु पाउनु भएन। र म आएको छु अध्यक्ष, एकजना मेरो ऊ आउनुपर्छ, सचिवजी कोष अध्यक्ष आउनुपर्छ। अनि त्यस कारणले पहिला हामीले समूह मार्फत पनि सहकारी हेफर मार्फत पनि हामीले समूह बुद्धिमान कुँवरलाई थोरै सहयोग गरेका छौँ। त्यो रकम हामीले अस्ति धीरेन दाईको हस्तान्तर गऱ्यौँ र दाई पनि काठमाडौँतिर जानुभयो, लगत्तै लिएर आउनुभयो बुद्धिमान कुँवरजीलाई। अझै गर्नेछौँ भन्ने पूर्ण आशा लिएको छु मैले पनि। र वडा स्तरीय अध्यक्ष सबै समितिहरूले पनि गर्नेछ भन्ने आशा लिँदै।
अवश्य पनि तपाईँहरूका विचारलाई म सम्मान गर्छु, किनभने आफ्नो ठाउँ आफ्नो गाउँमा भएका घटनाहरूलाई हामीले सक्दो कोसिस गर्नुपर्छ।
मम्मीलाई छोड्दैन।
जति सक्दो आफूले ती व्यक्ति दुःखमा पर्नुभएका व्यक्तिलाई सानो सानो सहयोग गऱ्यौँ भने अवश्य पनि उहाँलाई खुसी मिल्नेछ। त्यसै कारणले गर्दा thank you so much भन्न चाहन्छु र आगामी।